Hello everyone, this is Sarina here again. अनि it's been a long time, it's been a long time. So लाइफमा नयाँ नयाँ चेन्जेस आउँदै थियो। That's Nala, by the way. अनि लाइफमा नयाँ नयाँ चेन्जेस आउँदै थियो, एड्याप्ट गर्दा गर्दै भ्याइएको थिएन। बट रिसेन्टली एउटा यस्तो कुरा भयो जसको बारेमा नबोलिकन बस्न मन मानेन, होइन? So as you already know from the title, अहिले कोभिड रिलेटेड कुराहरूमा यो हेल्थ पोस्ट एन्ड अलबाट स्टार्ट गरेर अहिले किडनी पेसेन्टमा चाहिँ किडनी पेसेन्ट्सको डायलासिसमा चाहिँ कोभिडले के इफेक्ट पारेको छ, अनि त्यसपछि म्यानेजमेन्टले कति कस्तो रियाक्सन दिइरहेको छ, अनि स्टफ लाइक that बाट कुरा निस्किरहेको छ। एन्ड he is Adarsh Mishra. अनि if you guys remember, होइन, उहाँले एकचोटि भन्नुभएको थियो क्या, लाइक not enough Nepali के, Madhesi are not enough Nepali, Nepali like Madhesi Nepali हुनलाई चाहिँ गौतम बुद्ध जस्तै भगवानै हुनुपर्छ क्या, होइन? सो अहिले आएर चाहिँ that seems to be so true क्या। लाइक कसरी के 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 बेसिसमा डिनाइ गर्ने त्यसलाई? अनि अहिले आएर चाहिँ अस्ति भर्खर एउटा के कुरा भयो भन्दाखेरि उहाँको बाबाको किडनी ट्रान्सप्लान्ट गर्नलाई चाहिँ डोनर रेडी थियो। डोनर चाहिँ को हुनुहुन्थ्यो भन्दाखेरि उहाँको मम्मीको बहिनी, जो चाहिँ इन्डियामा हुनुहुन्छ, because उहाँको मम्मी नै इन्डियाबाट हुनुहुन्छ। उहाँको मम्मीले चाहिँ अब यता नेपालमा बिहे गरेर आउनु भएको हो। सो हाफभन्दा बढी रिलेटिभ्स चाहिँ इन्डियामै छ उहाँको, होइन? अनि उहाँको मम्मीको बहिनीले किडनी डोनेट गर्छु भनेर कुरा गर्दाखेरि पनि हस्पिटलवालाहरूले चाहिँ जस्ट ओन्ली because, त्यो पनि टिचिङ हस्पिटल फेरि, माइन्डेड, नेपालको मोस्ट रिनाउन्ड हस्पिटल हो त्यो, लाइक सरकारी हस्पिटल, मोस्ट रिनाउन्ड टिचिङ हस्पिटलले just because she was Indian ट्रान्सप्लान्टको लागि चाहिँ उनीहरूले रिजेक्ट गरिदिए, होइन? अनि धेरै कुराहरू उठिरहेको छ, मेबी रुल नै त्यस्तो हो कि भन्ने कुराहरू पनि उठिरहेको देखाएको थिएँ मैले कमेन्ट सेक्सनमा। So I research about it a bit, खासै धेरै पनि गर्नु परेन, I just Google search. अनि त्यसपछि दुई तिन चारचोटि स्क्रोल गर्दाखेरि नै मैले त्यहाँ ऊ भेट्टाएँ, यो समथिङ मलाई एक्ज्याक्टली याद भएन, 2058 चाहिँ याद भयो because that's my birth year. अनि समथिङ किडनी ट्रान्सप्लान्ट रिलेटेड रुल्सहरू थियो क्या, I forgot, I put a screenshot है, स्क्रिनसट हालिदिन्छु म at the end of this. त्यसमा चाहिँ के लेखेको छ भन्दाखेरि चाहिँ एउटा निवेदन बुझाउनुपर्छ, के भन्छ, हस्पिटल अथोरिटीलाई, जसमा चाहिँ लेखेको हुन्छ कि म यो पेसेन्टको यो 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 नातेदार पर्ने, म आफ्नो खुसीले एउटा किडनी चाहिँ यो पेसेन्ट्सलाई चाहिँ डोनेट गर्दैछु भन्ने एउटा निवेदन लेख्नुपर्ने हुन्छ। र किडनी ऊको ट्रान्सप्लान्टको रिक्वायरमेन्ट चाहिँ यति मात्र थियो क्या। लाइक त्यसमा कतै पनि कहीँ पनि इन्क्लुड भएको थिएन कि इन्डियन हुनु हुँदैन, नेपाली नै हुनुपर्छ, कतै बाहिर देशको मान्छे हुनु हुँदैन, नथिङ वाज there क्या, नथिङ। सो इन्डियन भएकै कारणले उहाँले ट्रान्सप्लान्ट पाउनु भएन क्या, उहाँले नयाँ किडनी पाउनु भएन क्या, होइन? अनि मलाई पनि हुन्छ नि, आदर्श मिश्राले भन्नुभएको थियो क्या, लाइक डायलासिसको बारेमा एक त लिट्रेसी नै यति कम छ क्या, किनभने भेरी अनेस्टली भन्नुपर्दा मलाई पनि डायलिसिसको नाम मात्र थाहा थियो, डायलिसिस भनेको नाम थाहा थियो, अनि त्यसपछि किडनी पेसेन्ट्सको लागि गर्नुपर्छ थाहा थियो, अनि I guess महिनाको दुईचोटि गर्नुपर्छ थाहा थियो, यति हो क्या मलाई थाहा भएको। Like me being an educated person, educated citizen of this country, मलाई पनि त्यति मात्रै थाहा थियो। अझ कतिजना मेरो साथीहरूलाई अब डायलिसिस भन्यो भने चाहिँ लाइक डायलिसिस के हो त्यो बढीमा बढी थाहा भयो मान्छेहरूलाई, किडनीको लागि गरिन्छ भन्ने त्यति हो क्या। तर त्यो डायलिसिसमा महिनाको दुईचोटि जान कति गाह्रो हुन्छ, त्यो डायलिसिसको प्रोसेस कति पेनफुल हुन्छ, र त्यो पेसेन्टलाई त पेनफुल हुन्छ नि, तर पेसेन्टको फ्यामिली मेम्बर्सलाई त्यसले कति स्ट्रेस दिन्छ, अब भन्न मिल्दैन नि त, होइन? लाइक अब your loved one, your family member, बाबा मामु, हजुरआमा हजुरबुवा कोही डायलिसिस गराउँदै हुनुहुन्छ भने how can you tell someone कि लाइक हुन्छ नि, केही भन्नलाई नै हुँदैन क्या, एक्सेप्ट फर होइन एभ्रिथिङ will get fine, सबै ठिक हुन्छ, तपाईँ बाँच्नुहुन्छ, like just everything will be okay भन्ने त्यति नै हो क्या। सो my point is कि just because the donor was from India, why didn't the transplant happen क्या? किन भन्दाखेरि कि त रुल बुकमै राख्नु पऱ्यो नि त, होइन? लाइक नेपालकै हुनुपर्छ भनेर गरे पनि त हुन्थ्यो नि त। किनभने किडनी डायलिसिस भनेको चाहिँ हुन्छ नि, it's a हुन्छ like medical process that keeps a kidney patients alive क्या। त्यो डायलिसिस नभएको टाइममा ज्यानमै जोखिम पर्न आउँछ नि त, होइन? अनि त्यो भयो। अनि त्यसमा फेरि हस्पिटल पनि फेरि त्यस्तै छ। तपाईँहरूले आदर्श मिश्राको युट्युब भिडियोमा, इन्स्टाग्राम, फेसबुकतिर, फेसबुक पेजतिर जानुभयो भने त्यसमा एउटा भिडियो छ जसमा चाहिँ उहाँले आफ्नो बाबालाई चाहिँ लाइक लिटरली पाङ्रा बिग्रेको, पाङ्रा निस्किन लागेको व्हिलचेयरमा धकालेर थर्ड फ्लोरसम्म लिएर जानुभएको छ क्या। लाइक उहाँको आवाजमा पनि सुनिन्छ कि त्यो यस्तो त्यो स्वाँ स्वाँ भएर बोल्नु भएको छ नि उहाँ, होइन? तर that's what we do for our loved ones क्या। अनि the hospital authority doesn't make it any easier, any easier, होइन? अब उहाँले अब त्यो व्हिलचेयर, एक त व्हिलचेयर एउटा मात्र छ त्यहाँ, होइन? एउटा मात्र व्हिलचेयर छ। अनि त्यो व्हिलचेयर किन यस्तो कन्डिसनमा छ भन्दाखेरि मेरो अहिले मेरो के भन्छ, मेरो ड्युटी सकिसक्यो, I don't talk about this stuff रे क्या। किन किन? Just because your duty is over doesn't mean कि तपाईँको डक्टरवाला ड्युटी, डक्टरको त्यो I guess डक्टरहरूले पहिला ओथ लिन्छ नि, होइन? समथिङ लाइक that. Like डक्टरै नभए पनि एज अ ह्युम्यानिटी एकचोटि चेक गरिदिने, होइन ठिक छ म हेरिदिन्छु, अर एटलिस्ट पनि लाइक हाम्रो माथिबाट चाहिँ, म माथिबाट चाहिँ यस्तै अब केही भएको छैन, म फेरि एकचोटि कुरा गर्दा लाइक पेसेन्ट्सहरू अलरेडी स्ट्रेसमा हुन्छन् क्या। Like just talking to them nicely can make it a little better क्या। तर हुँदैन त्यस्तो। अनि त्यस्तो छ। अनि फेरि like a couple days back I guess त्यो भएको त्यो नारायण हस्पिटल एउटा मात्र हस्पिटल, त्यो प्रोभिन्सभरिको एउटा मात्र हस्पिटल जहाँ कोभिड पेसेन्ट्सहरूलाई पनि डायलिसिस गराइन्थ्यो, त्यो हस्पिटलको दुईवटा डायलिसिस मेसिन पनि बिग्रियो। अनि त्यो बिग्रिएपछि त्यो बनाउनको लागि इन्जिनियर्सहरू पोखराबाट आउनु पर्थ्यो। पोखराबाट फेरि किन आइरहेको छैनन्? अब त्यहाँ उनीहरूको पैसा बाँकी भएको हो कि भित्रभित्र के कुरा हो कि, like that is not important dialysis जस्तो कुरामा क्या। People, when you see people can literally die, you don't think about anything else क्या। अब त्यो भइरहेको छ। अनि मान्छेहरूमा चाहिँ के छ भन्दाखेरि अहिले आएर किन बोलिरहेको छ भन्ने कुरा पनि भयो क्या यो डायलिसिसको बारेमा, किनभने डायलिसिस त पहिलादेखि नै गराइरहेको हो नि त, होइन? सो के कुरा भयो भन्दाखेरि अब रिसेन्ट रेज चाहिँ कस्तो भन्दाखेरि जे जस्तै भए पनि मान्छेहरू लास्ट लकडाउनमा पनि उहाँको एउटा पोस्ट थियो कि लाइक डायलिसिस गर्न जानलाई एम्बुलेन्स महँगो भयो, बाइकमै जाँदाखेरि मेडिकल रिपोर्ट्सहरू सबै देखाउँदाखेरि पनि पुलिसहरूले जान दिएन, रोके भन्ने कुरा थियो। अब यसपालि पनि त्यस्तै त्यस्तै कुरा भयो। अब it's just very saddening क्या, मान्छेको स्टेट अफ माइन्ड कहाँ पुग्छ होला क्या। लाइक हुन्छ नि आफ्नो बाबा त्यहाँ डायलिसिस गराउँदाखेरिको त्यो पेन र होइन आफूले ट्रान्सप्लान्टको लागि केही गर्न नसकेको त्यो लाइक हुन्छ नि त्यो मजबुरी फिल जुन हुन्छ नि, त्यो how useless भन्ने टाइपको फिल जुन हुन्छ त्यो, र like literally the prime minister of our country did two transplants क्या। दुईवटा छोडिदिउँ, एउटा पनि होइन, हामी लाइक नर्मल मिडियम क्लासको पिपलहरूको लागि आकाशको तारा जस्तै हो क्या हुन्छ नि। त्यति पैसा, त्यति त्यो स्रोत साधन नै हुँदैन क्या हामीसँग। सो उहाँले भन्नुभएको एक हिसाबमा ठिकै होइन र भने, if KP Oli wasn't the prime minister he wouldn't even have survived अहिलेसम्म, just because of the kidney issue he has. So I really think it's fine, it's fine कि उन उन लाइक उसको मुटु कति चिरा चिरा पऱ्यो होला क्या। अनि अहिले अर्को कुरा चाहिँ के आइरहेछ भन्दाखेरि यो कोभिड रिलेटेड पोस्टहरू हालिरहेको थियो उसले यस्तो क्राइसिसको टाइममा, अनि हेल्प पोस्टहरू हाल्ने, स्टोरिजहरू हाल्ने, सेयर गर्ने यान त्यान भइरहेको थियो। He was doing a really good job. अनि अहिले आएर चाहिँ अरू अरू कुराहरू पनि उठाउन थाल्यो क्या, जस्तै सेलिब्रिटिजहरूको कुरा भयो होइन, सेलिब्रिटिजहरूलाई गऱ्यो। सेलिब्रिटिजहरूको कुरा चाहिँ कस्तो लाग्यो मलाई पनि एक हिसाबमा ठिकै लाग्यो क्या।
Like not supporting entirely होइन, because every one सबैको आफ्नो आफ्नै तरिका हुन्छ होइन, तर you do you obviously. लकडाउनको टाइम हो, not easy for anyone. तर उनीहरूको फ्यान फलोइङलाई होइन, जति उनीहरूको मिलियन्स अफ फ्यान फलोइङ्स हुन्छ होइन, के केमा फ्यान फलोइङ्स हुन्छ नि, त्यसलाई युटिलाइज गरे भए त सजिलो हुन्थ्यो होला नि, होइन र? अब लाइक पैसा डोनेट गरे ठिक छ, गर्नेले गर्यो, तर पनि यस्तो हेल्प पोस्टहरू हालिदिँदाखेरि त झनै धेरै मान्छेसम्म रिच पुग्थ्यो होला नि त। हामीले सेयर गर्नु र हामीले सेयर गर्दाखेरि पनि मान्छेहरू कहाँ पुगिरहेको छ भने झन् उनीहरूले सेयर गर्दाखेरि त कहाँ कहाँ पुग्दैन होला र? मलाई चाहिँ त्यो लागिरहेछ। अब लाइक फिल्म आउने बेलामा चाहिँ पुरा पानीपुरी बेचेर उ गर्नेहरू होइन, त्यति त गर्न सकिन्छ होला नि त। अनि it's sad to know कि आदर्श दाईको बाबा बित्नुभयो। I am really sorry about that. I cannot even think about the state of mind he is in क्या। जस्ट because हुन्छ नि, लाइक हस्पिटल अथोरिटीले इन्डियन भएकै कारण डोनर एक्सेप्ट गरेन, his father had to lose his life क्या। I can not even imagine that. So I really hope he rest in peace. अनि आदर्श दाई, you're going great. मेरो विचारमा you're going absolutely great है। ठिक छ, पहिला चाहिँ अब होइन जिन्दगी यस्तै नै हो भनेर सोचियो होला, तर now that you know कि होइन, I can do something, I can change my life, I can change others same प्रोसेसमा, so you are speaking up. You doing great, त्यति भन्नु छ मलाई। किन भन्दाखेरि you're speaking up about a lot of things, अनि त्यसपछि you're being a voice for so many people, not just Madhesis होइन, not just Madhesi people, but for all of us that has been हुन्छ नि, हामीलाई हस्पिटल अथोरिटीले सताएको सबै मान्छेहरूको चाहिँ तपाईँ भोइस बन्नुभएको छ। So I wish all the best for you. अनि हजुरको फ्यामिलीमा चाहिँ my best regards. Thank you.